When both the source and observer are moving in the same direction है, एउटै डिरेक्सनमा मुभ गर्ने टुवार्ड्स राइट है। अब यसमा हेर, टुवार्ड्स राइट मुभ गर्दा र टुवार्ड्स लेफ्ट मुभ गर्दा के डिफ्रेन्ट छ त्यो याद गर है। जस्तो अब हामीले के कन्सिडर गऱ्यौँ भन्दा टुवार्ड्स राइट भनेको सोर्स पनि राइटतिर, अब्जर्भर पनि राइटतिरै मुभ गरिरहेछ। अब यो बेलामा हामीले अब्जर्भरले सोर्सलाई लिड गरेको कन्सिडर गर्ने है, कुरा बुझ्यो? यसमा हेर, अब्जर्भर के छ, सोर्सभन्दा अगाडि छ भनेपछि अब्जर्भरले सोर्सलाई लिड गरिरहेको छ। अब यसमा टुवार्ड्स राइट यो अब्जर्भरको ठाउँमा सोर्स पनि हुनसक्छ नि त, अनि यो सोर्सको ठाउँमा अब्जर्भर पनि हुनसक्छ। त्यो बेलामा चाहिँ केले लिड गर्छ ल भन भन त?
सोर्सले।
सोर्सले लिड गर्छ है। केस हामीले के कन्सिडर गरेका छौँ त्यो ख्याल गर्नु पर्यो। अब यो फिगर यो भइहाल्यो, एउटै डिरेक्सन, सेम डिरेक्सन, राइट डिरेक्सनमा मुभ गरिरहेछ। अब कन्सिडरेसन पहिलाको जस्तै भयो है। अब यहाँनिर अलिकति डिफ्रेन्ट के भयो त भन्दा हाम्रो कन्सिडरेसनमा observer is leading the source भन्ने कुरा लेख्न पर्यो यसमा। Let V be the velocity of sound, F is the actual frequency of sound हैन produced by the source, Vs भनेको velocity of source, VO भनेको velocity of observer, which are moving in the same direction along right such that the observer is leading the source. यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। अब्जर्भरले सोर्सलाई लिड गरिरहेछ, अगाडि अगाडि हिँडिरहेछ। अब यसमा पनि हेर, दुइटै मोसनमा छ, दुइटै मोसनमा हुँदा के के चेन्ज हुन्छ? भेलोसिटी पनि चेन्ज हुन्छ, वेभ लेन्थ पनि चेन्ज हुने भयो। सेम अगाडिकै सेन्टेन्स यहाँनिर राखिदिउँ। When the source and observer are in motion, both the wavelength and velocity of sound appear to change. ल अब यसमा हेर, सोर्स मोसनमा हुँदाखेरि हेर सोर्स कता मुभ गरिरहेछ, टुवार्ड्स the observer. यो बेलामा change in wavelength lambda prime भनेको के हुन्छ ल भन त? सोर्स अब्जर्भरको नजिक नजिक आइरहेछ भनेपछि एफ नम्बर अफ वेभ्स कति डिस्टेन्समा अकुपाइड भएर बस्छ?
V minus VS.
Good, V minus VS डिस्टेन्समा occupied हुने भयो। ल्याम्डा प्राइम भनेको V minus VS by F. Similarly अब रिलेटिभ भेलोसिटी भनेको के हुन्छ हेर त, डिरेक्सन के छ, साउन्ड पनि यता गइरहेछ, अब्जर्भर के छ सेम डिरेक्सनमा गइरहेछ। भनेपछि relative velocity of sound with respect to observer भनेको के हुने भयो? भिए माइनस भिबी हो हाम्रो फर्मुला रिलेटिभ भेलोसिटी निकाल्ने। भिए भनेको ठाउँमा भी माइनस भिबी भनेको ठाउँमा भिओ, डिरेक्सन के छ सेम छ, त्यही भएर के हुने भयो भी प्राइम भनेको भी माइनस भी not हुने भयो। भी प्राइम भनेको भी माइनस भी not. अब यसलाई लगेर हाम्रो एफआरएन फ्रिक्वेन्सीको फर्मुला पुट गरिदेऊ, आइहाल्छ। तलमाथि दुइटै माइनस माइनस भएछ। अब यो इक्वेसन 3 मा हेर त, can you tell me F prime greater than F or less than F के हुन्छ होला? यतिकै भन्न सक्छौ त?
सोर्स र अब्जर्भरको भेलोसिटीमा डिपेन्ड गर्छ।
गुड। अब यसमा हेर, अब्जर्भर र सोर्सको भेलोसिटी कति छ त्यसमा डिपेन्ड गर्ने भयो ए। यदि अब्जर्भरको भेलोसिटी बढी रहेछ भने के हुन्छ? फ्रिक्वेन्सी, एपारेन्ट फ्रिक्वेन्सीको भ्यालु कम हुने भयो। माथि भी माइनस, के अरे यहाँ माइनस गरेको छ नि, भिओको भ्यालु बढी हुँदाखेरि F prime is less than F हुन्छ। भिएसको भ्यालु ग्रेटर देन भिओ भयो भने के हुन्छ? सोर्सको भेलोसिटी ठुलो भयो भने चाहिँ F prime is greater than F हुन्छ। कुरा बुझ्यो? भिएसको भ्यालु बढी हुने बित्तिकै डिनोमिनेटर सानो भयो, सानो नम्बरले माथिकोलाई भाग गर्दा के हुन्छ? डिभाइड गर्दा वानभन्दा ठुलो नम्बर आउँछ, मल्टिप्लाई विथ एफ भनेको ग्रेटर देन एफ हुने भयो। र यो कुरा चाहिँ तिमीहरूले ख्याल गर्नु पर्यो। अब्जर्भरको भेलोसिटी बढी भयो भने चाहिँ फेरि कुरो बिग्रियो।
सोर्सभन्दा धेरै टाढा लिड गर्ने भयो नि त, अब्जर्भर दौडिने भयो, टाढा टाढा हुँदै जाने भयो अब्जर्भरको भेलोसिटी बढी हुने बित्तिकै। अनि त्यो भएपछि फ्रिक्वेन्सी पनि के भयो? डिक्रिज भयो। Here F prime depends upon V naught and Vs. यसको म्याग्निच्युडमा डिपेन्ड गर्ने भयो एफ प्राइम। ल, अब यो टुवार्ड्स राइटमा यो भयो है। अब टुवार्ड्स लेफ्टमा मुभ गर्दाखेरि के हुन्छ त भन्दा यो जहाँ जहाँ माइनस छ त्यहाँ प्लस हुने भयो, जहाँ टुवार्ड्स राइट भनेको छ त्यहाँ टुवार्ड्स लेफ्ट लेख्न पऱ्यो हैन। अनि जहाँनिर towards moving towards the observer भनेको छ, when the source is moving towards the observer भनेको छ, अब अवे हुने भयो, अब्जर्भरको अगेन्स्टमा लेफ्टतिर मुभ गर्दाखेरि moving away from the observer हुने भयो। ल, यसको फिगर यस्तो हुने भयो, टुवार्ड्स राइट भनेको ठाउँमा टुवार्ड्स लेफ्ट हुने भयो, सोर्स यता मुभ गरिरहेछ, अब्जर्भर यता मुभ गरिरहेछ। अब यसको कन्सिडरेसन त्यही हो, जहाँनिर टुवार्ड्स राइट भनेको छ त्यहाँनिर लेफ्ट बनाऊ, सेम डिरेक्सन एलोङ लेफ्ट अथवा टुवार्ड्स लेफ्ट एउटै कुरा हो। Such that the source is leading the observer. अब यसमा हेर, सोर्स चाहिँ के छ? अगाडि छ अब्जर्भरको है, ख्याल गर्नु पर्यो। यो यसमा पनि दुइटै मोसनमा छ, त्यो अगाडिको सेन्टेन्स जेको त्यही भइहाल्यो। वेभ लेन्थ भनेको के हुन्छ? ल्याम्डा प्राइम भनेको सोर्स कता मुभ गरिरहेछ? अवे फ्रम the observer, अब्जर्भरदेखि टाढा मुभ गरिरहेछ नि होइन, अब्जर्भरकै डिरेक्सनतिर त मुभ गरिरहेको छैन। भनेपछि अवे हुँदाखेरि एफ नम्बर अफ वेभ्स कति डिस्टेन्समा अकुपाइड भएर बस्छ ल भन। सोर्स अवे मुभ गर्दाखेरि एफ नम्बर अफ वेभ्स कति डिस्टेन्समा अकुपाइड हुन्छ?
B plus.
भी प्लस भिएस हुन्छ, डिस्टेन्स इन्क्रिज हुने भयो। भी प्लस भिएस बाई एफ भयो। अब यसमा हेर त रिलेटिभ भेलोसिटी हेर, भी प्राइम भनेको है भिए माइनस भिबी, भिएको ठाउँमा भी हुने भयो, माइनस भिबी भन्ने ठाउँमा भी नट हुने भयो। अब हेर भी र भी नटको डिरेक्सन के छ? अपोजिट छ है। भी चाहिँ राइटतिर गइरहेछ, अब्जर्भर लेफ्टतिर गइरहेछ भनेपछि भिएको ठाउँमा साइन सहित लेख्दाखेरि भी माइनस माइनस भी जिरो हुने भयो, ए भी नट हुने भयो, अनि माइनस माइनस प्लस हुने भयो। फाइनल्ली के भयो त? भी प्लस भी not भयो। अब यसको apparent frequency V plus V naught by V plus VS into F. अब यसमा पनि एफ प्राइमको भ्यालु भी not र भिएसको भ्यालुमा डिपेन्ड गर्छ। भी नटको भ्यालु ठुलो भयो भने के हुने भयो? भिएसको भन्दा भी नटको भ्यालु ठुलो भयो भने यसमा चाहिँ उल्टो हुन्छ है। यसमा चाहिँ भिएसको भन्दा भी नटको भ्यालु ठुलो हुँदाखेरि एफ प्राइम चाहिँ इन्क्रिज हुन्छ। अगाडि चाहिँ भी नटको भ्यालु सानो हुँदाखेरि मात्रै इन्क्रिज हुन्थ्यो। अब किन भन्दा यसमा सोर्सले लिड गरेको छ नि त, पछाडिबाट अब्जर्भर आइरहेछ, अब्जर्भर लार्जर भेलोसिटीले दौड्यो भने त त्यो सोर्स र अब्जर्भर बिचको डिस्टेन्स त घट्दै घट्दै जाने भयो, त्यो भएपछि पिच अफ साउन्ड इन्क्रिज हुने भयो। अनि अब्जर्भरको भेलोसिटी भन्दा सोर्सको भेलोसिटी बढी भयो भने के हुन्छ? सोर्स चाहिँ अब्जर्भरभन्दा टाढा टाढा जाने भयो, छिटो छिटो जाने भयो, भनेपछि डिस्टेन्स बढ्दै गयो। डिस्टेन्स बढ्दै जाँदा के हुन्छ भन्दा जति टाढा भयो त्यति frequency pitch of sound decrease हुन्छ। अब यो सबै आठवटै केसहरूको फर्मुला अब तिमीहरूले न्युमेरिकल गर्न पर्यो भने यो क्वेसन कुन चाहिँ केससँग रिलेटेड छ त्यो सम्झिराख्न गाह्रो हुन्छ नि त होइन। त्यो भएर त्यसको लागि एकदम सिम्पल एउटा जेनरल फर्मुला छ सबैको लागि काम गर्ने, त्यो फर्मुलाको बारेमा राम्रोसँग बुझ्न पर्छ। ल अब त्यो जेनरल फर्मुला है, हेर त समरी अफ फर्मुला। यो फर्मुला जानेपछि त्यो सबै 1 देखि 8 सम्मको फर्मुला कण्ठ हुन्छ। जेनरल फर्मुलामा हेर त एफ प्राइम भनेको के छ? एफ प्राइम भनेको भी प्लस माइनस भिओ। हेर अब्जर्भरको भेलोसिटी जहिले पनि न्युमेरेटर माथिपट्टि आउँछ र सोर्सको भेलोसिटी जहिले पनि तलपट्टि आउने भयो, कि त प्लस हुन्छ कि त माइनस हुन्छ है।
V plus minus V naught by V plus minus VS into F। जति पनि हाम्रो अगाडि डिराइभ गरेको फर्मुलाहरू छ सबै यही फर्ममा छ। अब कस्तो बेलामा प्लस साइन लिने, कस्तो बेलामा माइनस साइन लिने, त्यो चाहिँ थाहा पाउनु पर्यो। अब सोर्स रेस्टमा भयो भने भिएसको भ्यालु कति हुने भयो ल भन त? जिरो भयो। सोर्स रेस्टमा हुँदा भिएसको भ्यालु जिरो हुने भयो, अनि अब्जर्भर रेस्टमा हुँदा अब्जर्भर भिओको भ्यालु जिरो हुने भयो। अब यसमा हेर, प्लस लिने केस भनेको if V and V naught or VS है, भी र भी नटको डिरेक्सन सेम छ भने, have the same direction, यो बेलामा हामीले माइनस साइन लिन पर्यो। राम्रोसँग बुझ है, भी र भी नटको डिरेक्सन, अब भी नटको ठाउँमा भिएस पनि सेम हो है, भिएसको लागि पनि सेम भयो। भी र भी नट अथवा भिएस यिनीहरूको डिरेक्सन सेम छ, एउटै डिरेक्सन मुभ गरिरहेको छ भने त्यो बेलामा माइनस साइन लिने, अनि अपोजिट डिरेक्सनमा मुभ गरिरहेको छ भने त्यो बेलामा चाहिँ हामीले प्लस साइन लिने है। When V and V naught or VS have opposite direction, take plus sign। जस्तो अब यसमा हेर, यो फर्स्ट केसमा के थियो हाम्रो? Source is moving towards the stationary observer थियो। यता ध्यान दियो है, सुरुमा, पछि लेख्ने टाइम दिन्छु म। सोर्स के भनेको थियो त भन्दा अब्जर्भर, स्टेसनरी अब्जर्भरतिर मुभ गरिरहेको केस फर्स्ट केसमा। अब यो बेलामा हेर त, हाम्रो जेनरल फर्मुला यो भइहाल्यो, F prime equals V plus minus V naught by V plus minus VS into F। अब यहाँ हामीले हेर्नु पऱ्यो प्लस लिने कि माइनस। अब यसमा अब्जर्भर के छ? रेस्टमा छ भनेपछि भिओको भ्यालु त जिरो हुने भइहाल्यो। माथि के मात्रै बाँकी रह्यो? अब भी मात्रै बाँकी रह्यो। अब तल भी प्लस माइनस भिएस मध्ये प्लस लिने कि माइनस लिने? अब डिरेक्सन हेर्नु पऱ्यो, भी र भिएसको डिरेक्सन के छ हेरौँ, के छ डिरेक्सन भन त?
सेम छ।
सेम छ, एलोङ राइट, दुइटै राइट डिरेक्सनमा छ।
Same.
अब सेम डिरेक्सन भयो भने के साइन लिने भनेको छ हेर त यहाँ,
नेगेटिभ.
नेगेटिभ साइन लिने। भनेपछि यसको फर्मुला कति इजिली आयो हेर। एरो डायग्राम बनाइसकेपछि फर्मुला सिधै हामीले लेख्न सक्छौँ यसरी। ए एफ प्राइम भनेको V by V minus VS into F। अब बाँकी रहेको second case, third case, fourth case है, अप टु सेभेन्थ केस तिमीहरूले आफै लेख, त्यहाँ अलिकति ग्याप छोडेर लेख्ने ठाउँ। अब लास्टमा हेर, एट्थ केसमा हेर त, अब यसलाई पनि यही फर्मुला लगाएर हेरौँ। अब एफ प्राइम यसमा हेर दुइटै मोसनमा छ हो, दुइटै मोसनमा छ भनेपछि माथि भिओ जिरो भएन, तल भिएस पनि जिरो भएन, दुइटै मोसनमा भएपछि। अब प्लस र माइनस के लिने त्यो हेर्नु पऱ्यो है। त्यसको लागि भी र भी नटको डिरेक्सन हेर के छ, भी राइटतिर मुभ गरिरहेछ, भी नट के छ, यसको डिरेक्सन कता छ हेर त,
Left.
लेफ्टतिर छ भनेपछि यसको डिरेक्सन अपोजिट भयो ए, एउटा राइटमा मुभ गर्दा अर्को लेफ्टमा मुभ गरिरहेछ। यस्तो बेला हामीले कुन साइन लिने, प्लस साइन लिने। भनेपछि माथि के भयो, भी प्लस भी not भयो। अब सिमिलरली तल कुन चाहिँ साइन लिने होला, त्यसको लागि फेरि हेर भीको डिरेक्सन कता छ, राइटमा छ, भिएसको डिरेक्सन कता छ, एलोङ लेफ्ट छ। अब अपोजिट डिरेक्सन भयो भी र भिएस भनेपछि त्यो बेलामा हामीले फेरि के लिनु पर्यो, प्लस साइन नै लिनु पर्यो। सो फर्मुला के भयो त, F prime equals V plus V naught by V plus VS into F। अब यसमा क्वेसन राम्रोसँग हेर त, क्वेसन भन्दा पनि यो topic, change in apparent frequency when the source of sound passes the stationary observer भनेको छ ए। अब यसमा हेर कस्तो केस भयो त भन्दा अब्जर्भर चाहिँ रेस्टमा छ, बसिरहेछ टुपुक्क है। कुनै एउटा सोर्स प्रोड्युसिङ साउन्ड है, साउन्ड प्रड्युस गरिराखेको एउटा सोर्स चाहिँ अब्जर्भरतिर मुभ गर्दै आइरहेछ। अब मुभ गरेर के गर्यो त भन्दा फेरि अब्जर्भरलाई क्रस गरेर गयो। अब्जर्भरतिर मुभ गर्दै आउँदाखेरि पिच अफ साउन्ड के हुन्छ, नजिकै आउँदा अब्जर्भरतिर सोर्स मुभ गरिरहेछ भने पिच अफ साउन्ड इन्क्रिज हुँदै जान्छ। अनि क्रस गरेर है अब्जर्भरलाई क्रस गरेर जान थाल्यो। अब के हुन्छ पिच अफ साउन्ड भन त, सोर्स चाहिँ अब्जर्भरबाट टाढा टाढा भाग्यो, पास गरिसकेपछि त टाढा भाग्ने भयो, भनेपछि फ्रिक्वेन्सी के हुन्छ, डिक्रिज हुने भयो है, पिच अफ साउन्ड डिक्रिज हुने भयो हो। अब सुरुमा इन्क्रिज हुन्छ, पछि डिक्रिज हुँदै जाने भयो। अब त्यो पास गर्दाखेरि चेन्ज इन फ्रिक्वेन्सीको भ्यालु चाहिँ कति हुन्छ त्यो क्यालकुलेट गर भनेको छ क्वेसन। त्यसको लागि सुरुमा जब सोर्स चाहिँ अब्जर्भरतिर एप्रोच गरिरहेको छ, आइरहेको छ, त्यो बेलामा रेड डायग्राम यस्तो, के अरे यो एरो डायग्राम यस्तो हुने भयो। साउन्ड कता ट्राभल गर्ने भयो? सोर्सदेखि अब्जर्भरतिर यता। अनि सोर्स कता मुभ गरिरहेछ? स्टेसनरी अब्जर्भरतिर मुभ गरिरहेछ। यो बेलामा चेन्ज इन फ्रिक्वेन्सी कति हुन्छ ल भन, अथवा एपारेन्ट फ्रिक्वेन्सी है, चेन्ज इन फ्रिक्वेन्सी होइन, एपारेन्ट फ्रिक्वेन्सी कति हुन्छ एफ प्राइम भनेको? यो डायग्राम हेरेर भन त, अघिको मैले जेनरल फर्मुला सिकाइदिइसकेको छु। एफ प्राइम इक्वल्स के हुने भयो?
V by V minus VS
Into F कसले भनिदिने हो?
Into
Good. When the source moves towards a stationary observer, apparent frequency is this. अब F prime भनेको V by V minus VS into F भयो। अब यो त एप्रोच गरिरहेको बेला, अब पास गरेर टाढा भाग्दाखेरि, टाढा जाँदाखेरि चाहिँ के हुने भयो त ल भन। त्यसको लागि फिगर यस्तो हुन्छ है। अब अब्जर्भर जहाँको त्यहीँ छ हैन, यो अब्जर्भर चाहिँ रेस्टमा छ। अब यसलाई क्रस गरेर गयो भने सोर्स कता गयो? अब्जर्भरदेखि टाढा गयो नि त। एरो डायग्राम अब यस्तो भयो है, सोर्स कता गयो? अब्जर्भरलाई क्रस गरेर अझ उता गइरहेछ, राइट एलोङ राइट। अब यो बेलामा साउन्डको भेलोसिटी कताबाट कता ट्राभल गर्छ ल भन, डिरेक्सन कता हुन्छ भेलोसिटीको? सोर्सदेखि अब्जर्भरतिर हुन्छ, सधैँ मैले भनिरहेको छु हैन। सोर्स यहाँ छ भने भीको डिरेक्सन यता हुने भयो। अब यो एरो डायग्राम हेरेर ल भन त, यो बेलामा चेन्ज इन फ्रिक्वेन्सी, अब नयाँ फ्रिक्वेन्सी के हुन्छ ल भन यो केसमा?
V by V plus VS into F.
V by V plus VS into F. यसको direction opposite छ, अपोजिट डिरेक्सन भएपछि प्लस साइन लिने, ठिक छ ए।
VS
And when the source moves away from the observer, apparent frequency is this. अब यसमा माथि एफ प्राइम आइसकेको छ, अब यसको लागि डबल प्राइम हैन, यो पास गरेको केसको लागि। ल अब क्वेसनले सोधेको भनेको डेल्टा एफ, चेन्ज इन भनेको डेल्टा एफ, त्यो भनेको एफ प्राइम सुरुको फ्रिक्वेन्सी माइनस पास गरिसकेको पछिको frequency, apparent frequency. The change in frequency भनेको apparent frequency F prime minus F double prime. Value put गरेर अगाडिबाट एफ प्राइमको भ्यालु पुट गरेर एफ डबल प्राइमको पुट गरेर अब एलसिएम लिग, तलपट्टि V minus VS into V plus VS हुने भयो, माथिपट्टि अब के बाँकी रहन्छ त्योभन्दा पहिला यसो यता हेर, भी र एफ दुइटैमा सेम छ नि माथि, त्यसलाई कमन लिएर बाहिर निकाल्दै अनि बल्ल एलसिएम लिग है। बिएफ यता आयो, अब भित्रपट्टि यति मात्रै बाँकी रह्यो। अब एलसिएम लिग त V minus VS into V plus VS हुने भयो तल। अब माथिपट्टि के हुने भयो यो फर्स्ट टर्ममा भी प्लस भिएस हुने भयो, यतापट्टि भी माइनस भिएस हुने भयो, यस्तो भयो। अब के के क्यान्सल हुन्छ? यो भी र यो भी क्यान्सल भयो, भिएस माइनस अनि यहाँ पनि माइनस छ भनेपछि भिएस प्लस भिएस भयो, न्युमरेटरमा 2 टाइम्स भिएस भयो। अब तलपट्टि V minus VS V plus VS छ। अब यो त के को फर्मुला होला भन? A plus B A minus B भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भनेपछि यसलाई हामीले कसरी लेख्न सक्यौँ? माथिपट्टि 2 भिएस अनि यहाँ बाहिरपट्टि यो कमनको बी छ भनेपछि 2 भी इन्टु भिएस भयो, तलपट्टि V square minus VS square, अनि यो एफको एफ भइहाल्यो। चेन्ज इन फ्रिक्वेन्सी भनेको यो भयो। यस्तो डाइरेक्ट फर्ममा यस्तो आउँदो रहेछ। यो चाहिँ तिनीहरूलाई इन्ट्रान्समा पनि सोध्न सक्छ है, यो डाइरेक्ट फर्मुला सम्झेर एमसिक्युजमा अनि प्रब्लम सल्भ गर्ने। अर्को छ अब एपारेन्ट फ्रिक्वेन्सी अफ इको। सुरुमा इको भनेको के हो बुझ्नु पर्यो। कुनै एउटा सोर्सले प्रड्युस गरेको साउन्ड हैन, कुनै एउटा डिस्टेन्स अब्जेक्टमा अथवा सर्फेसमा ठोकिएर रिफ्लेक्ट ब्याक भएर फेरि सुनिन्छ भने त्यसलाई हामीले के भन्छौँ? इको भन्छौँ है। अब त्यो सधैँ सुनिन्छ त? सुनिँदैन नि। त्यसको लागि फिक्स डिस्टेन्स चाहिन्छ है। रिफ्लेक्टिङ सर्फेस भनेको सोर्सदेखि फिक्स्ड सर्टेन डिस्टेन्समा हुनुपर्छ। किन भन्दा पर्सिस्टेन्स अफ हियरिङ भनेको 0.1 सेकेन्ड छ। हाम्रो ह्युमन इयरले के गर्छ त भन्दा तिमीले बोलेको कुरा रिफ्लेक्ट ब्याक 0.1 सेकेन्डभित्रै रिफ्लेक्ट ब्याक भएर तिम्रो इयरमा आइपुग्यो भने तिमीले त्यसलाई चाहिँ रिपिटेसनको फर्ममा सुन्दैनौ कि, अनि त्यस्तो केसलाई चाहिँ हामीले रिभरबिरेसन भन्छौँ। त्यही भएर इकोको लागि एउटा फिक्स डिस्टेन्स चाहिन्छ। त्यो डिस्टेन्स भनेको 17 मिटर हुनु पर्यो है। 17 मिटर डिस्टेन्स टाढा चाहिँ कुनै एउटा अब्स्टाकल अथवा रिफ्लेक्टिङ सर्फेस छ भने बल्ल तिमीले बोलेको चाहिँ रिफ्लेक्ट ब्याक भएर त्यसको इको सुन्छौ तिमीले, नत्र सुन्दैनौ। नत्र रिभरबिरेसन साउन्ड चाहिँ प्रोलङ हुन्छ, पहिलाकै साउन्डमा आएर मर्ज हुन्छ, तिम्रो इयरले डिटेक्ट गर्न सक्दैन, जसलाई हामीले रिभरबिरेसन भन्छौँ। कुनै एउटा कारमा तिमी हिँडिरहेछौ होइन, कारमा अब हर्न बजायो तिमीले, अगाडिपट्टि ठुलो पहाड छ है, डिस्टेन्स अलिक 17 मिटरभन्दा टाढापट्टि पहाड छ। अब तिमीले हर्न बजायो, हर्न बजाएको एकछिनमा त्यसको इको सुन्छौ तिमीले है। त्यो बेलामा एपारेन्ट फ्रिक्वेन्सी अफ इको कति हुन्छ, त्यो कसरी क्यालकुलेट गर्ने है, त्यो चाहिँ हेरौँ। अब जस्तो यहाँनिर एउटा सोर्स छ, साउन्ड प्रड्युस गरिरहेछ र यो चाहिँ वाल, फिक्स्ड वालतिर मुभ गरिरहेछ। अब भिएसको डिरेक्सन टुवार्ड्स the wall भयो, भेलोसिटी अफ साउन्ड पनि के भयो, टुवार्ड्स the wall जाने भयो। अब यो वालनेर आउने साउन्डको फ्रिक्वेन्सी, यहाँनिर एउटा अब्जर्भर बस्यो भने त्यसले हर्ड गर्ने साउन्डको एपारेन्ट फ्रिक्वेन्सी कति हुन्छ त्यो निकालौँ सुरुमा है। कति हुन्छ ल भन त, यही फिगर हेरेर एफ प्राइम भनेको जेनरल फर्मुला छ त अघि याद गरेको,
V by V V minus VS.
V by V.
V by V minus VS हुने भयो, सेम डिरेक्सन छ, नेगेटिभ साइन लिनु पऱ्यो, इन्टु एफ यो भयो। अब यहाँबाट साउन्ड एकचोटि प्रड्युस गर्यो, अब छोड्यो। अब इको सुन्ने भनेको त यो इको फर्किँदाखेरि त यो त यतातिर मुभ गरिसक्छ नि, त्यो बेलामा अब एरो डायग्राम कस्तो हुन्छ त भन्दा reflection of sound from the wall. अब वालबाट साउन्ड यता आउने भयो है, वालबाट चाहिँ यो जुन अहिले सोर्स छ नि अब त्यही अब्जर्भर हुने भयो, कुरा बुझ्यो? वालले चाहिँ सोर्सको काम गर्ने हो है, वालबाट साउन्ड रिफ्लेक्ट ब्याक हुने हो नि त, त्यही भएर वाल चाहिँ अब के हुन्छ इको लागि फर the reflected sound, त्यसको लागि यो वाल चाहिँ सोर्सको काम गर्ने भयो है। यो वालबाट अब साउन्ड कता ट्राभल गर्छ, अब यो जसले साउन्ड प्रड्युस गरिरहेको थियो नि त्यो चाहिँ अब अब्जर्भरमा कन्भर्ट भयो। अब यसको भेलोसिटी त भिओ छँदैछ अब्जर्भरको यतापट्टि, अब यो भिओ र भिएस इक्वल हुन्छ है। अब यो वालले साउन्ड प्रड्युस गर्यो भनेपछि यो चाहिँ यतातिर मुभ गरिरहेछ भी भेलोसिटीले। अब अब्जर्भर कता मुभ गर्यो, अब हेर त टुवार्ड्स the wall नै मुभ गरिरहेछ भने अब यो बेलामा यो अब्जर्भरले हर्ड गर्ने साउन्डको न्यू फ्रिक्वेन्सी, एपारेन्ट फ्रिक्वेन्सी कति हुन्छ होला ल भन, फिगर हेरेर भन। F double prime
V plus V naught.
V plus V naught by
V into F.
Into F हुन्छ कि एफ प्राइम हुन्छ? अब वालले के को काम गर्यो?
F prime.
वालले सोर्सको काम गर्यो। अब वालमा एपारेन्ट फ्रिक्वेन्सी कति हुन्छ वाल लिएर ल भन त, apparent frequency of sound reaching the wall, वालमा त फ्रिक्वेन्सी त एफ प्राइम हुन्छ नि, हो यो एफ प्राइम फ्रिक्वेन्सीकै यता रिफ्लेक्ट ब्याक हुने हो नि, त्यही भएर अब यहाँनिर के हुने भयो त भन्दा इन्टु एफ प्राइम हुने भयो ल। अनि यो एफ प्राइमको ठाउँमा अब यहाँबाट भ्यालु पुट गरिदियो, यो एफ प्राइम भनेको V by V minus VS into F put गरेर त के हुने भयो अब एफ डबल प्राइम भनेको V plus VO by V, यहाँ पनि भी छ यहाँ पनि भी, क्यान्सल भयो। फाइनल्ली you will get के हुने भयो त V plus V naught by V minus VS into F हुने भयो। Doppler's effect cannot be applied in case of supersonic objects.
सुपरसोनिक अब्जेक्ट्स भनेको those objects having velocity greater than that of sound. साउन्डको velocity भन्दा धेरै भेलोसिटी हुने अब्जेक्टहरूलाई हामीले सुपरसोनिक अब्जेक्ट भन्छौँ। अब यसपछि नोटमा के लेख त भन्दा when wind blows in the direction of sound at speed VW, then V is replaced by V plus VW. अब हेर, जस्तो अब यो वाइन्ड चल्यो है, हावा चल्यो in the direction of sound, sound जता मुभ गरिरहेछ, ट्राभल गरिरहेछ, सेम डिरेक्सनमा वाइन्ड चल्यो भने वाइन्डको भेलोसिटी पनि एडअप हुने भयो है भीमा। भी भनेको भी प्लस भिडब्लुले रिप्लेस गर्ने भयो, अनि अरू भनेको plus minus V naught by VS। यो प्रत्येक केसमा हामीले यही एप्लाई गर्न सक्छौँ। अब यो वाइन्ड ब्लोज हुनु भनेको मिडियमै के भयो, मुभ गर्यो नि हैन, मिडियम नै मुभ गर्यो। वाइन्ड भनेको त एयर त मिडियम हो नि त, साउन्डलाई प्रोभाइड गर्ने। जब एयर नै मुभ गर्यो भने त्यो भनेको त मिडियम नै मुभ गरेको कन्डिसन भयो है। यो भिडब्लुको ठाउँमा भिएम पनि लेख्न सक्छौँ कहिलेकाहीँ, वाइन्ड न के अरे वाइन्ड नभनिकन when medium moves in the direction of sound at speed Vm, मिडियमको लागि भिएम लेख्न सकिने भयो। Then V is replaced by V plus Vm। यो भयो। इन the same direction छ भने प्लस हुने भयो। यदि वाइन्ड चाहिँ अपोजिट डिरेक्सनमा ब्लो भइरहेछ भने त्यो बेलामा के हुने भयो भन त, भी माइनस भिडब्लु हुने भयो। V is replaced by V minus VW। अथवा मिडियम चाहिँ अपोजिट डिरेक्सनमा मुभ गर्यो भने भी माइनस भिडब्लु हुने भयो। यस्तो भयो। अब यो त के भयो भन्दा सेम डिरेक्सन र अपोजिट डिरेक्सनको कुरा आयो। कहिलेकाहीँ के हुन्छ हावा भन्दा डिरेक्सन अफ साउन्डसँग इन्क्लाइन्ड भएर हावा चलिराखेको छ भने, थिटा एङ्गल बनाएर हावा चलिरहेछ भने त्यो बेलामा के हुन्छ त भन्दा भीलाई हामीले भी प्लस भिडब्लु कस थिटाले रिप्लेस गर्ने है। बुझ्यो कुरा? When wind blows at angle theta with direction of sound at speed VW, then V is replaced by V plus VW cos theta. यो नोटमा भएको यो कुराहरू चाहिँ इन्ट्रान्स इक्जामहरूको लागि काम लाग्छ है। कहिलेकाहीँ अब यहीँ पनि सोधिदिन सक्छ, टुवेल्भमा पनि एमसिक्युजमा, यो चाहिँ ख्याल गरिराख।